हुनुभन्दा पहिले नै तपाईँलाई परमेश्वरले, तपाईँको निम्ति परमेश्वरले योजनाहरू बनाउनु थाल्नु भएको थियो।
आज संसारले विश्वास गर्छ येशू प्रभु हुनुहुन्छ, येशू एक महान परमेश्वर हुनुहुन्छ भनेर विश्वास त गर्छ, तर कार्यमा गर्न सकेको छैन। त्यसैले गर्दाखेरि उनीहरूले उद्धार र मुक्तिहरू गुमाइरहेको छ।
अनि अहिलेसम्म चाहिँ मैले दबाई पानीहरू केही गर्नु परेन। मैले चारचोटि भयो। मैले अहिले परमेश्वरबाट धेरै धेरै छुटकारा पाएर म अहिले यस्तो मेरो गवाही।
प्रभुलाई धेरै धेरै धन्यवाद होस्। परमेश्वरको अनुग्रहले म झन्डै झन्डै आउनु नसक्ने नसक्ने अवस्था भइसकेको थियो, तर परमेश्वरले मलाई ल्याउनु भयो। हिजो दिनभरिको रेस्टले मलाई धेरै सन्चो गरायो र यो कुरा अस्ति नै जानेर अलिक रेस्ट गरेको भएदेखि धेरै सुविधा हुन्थ्यो होला। जे होस्, परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र लगत्तै हामी परमेश्वरको वचनमा जानेछौँ। हामी सधैँ झैँ त्यो गीत गाउनेछौँ। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, यसलाई नित्य पढ्नाले जीवनमा साहस ल्याउँदछ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। मैले यो मण्डलीमा सिकाउन सकेको गीत चाहिँ सायद एउटै यही मात्रै होला सायद है, सबैले जानिसक्यो होला। प्रभुलाई धेरै धन्यवाद होस्। हामीले अस्तिको हप्तादेखि जुन विषय लिएर हामीले अध्ययन गर्दै थियौँ, आश्चर्य कर्मको विषयमा लिएर, आश्चर्य कर्मको विषय लिएर हामीले अध्ययन गरिराखेका छौँ। के परमेश्वरले यो युगमा पनि, अहिलेको युगमा पनि आश्चर्य काम गर्नुहुन्छ? के परमेश्वरले यो युगमा पनि चङ्गाइको काम गर्नुहुन्छ भन्ने प्रश्नहरू थियो र त्यो विषय लिएर हामीले अध्ययन गरिराखेका छौँ। आज हामी मर्कुस रचित सुसमाचार 10 अध्यायको 46 पददेखि म पढ्दै जान्छु र तपाईँले यो सुन्नुहोला। त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिड सहित यरीहोबाट निस्किनु हुँदा तिमैको छोरा बर्तिमै एउटा अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नाजरतका यीशु हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, "हे यीशु, दाउदको पुत्र, म माथि दया गर्नुहोस्।" तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन चर्को स्वर गरी कराउन लाग्यो र, "हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्।" तब यीशु टक्क अडिनुभयो र भन्नुभयो, "त्यसलाई बोलाओ।" अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, "ढाडस गर, उठ, उहाँले तँलाई बोलाउनु हुँदैछ।" अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र यीशु कहाँ आयो। यीशुले त्यसलाई भन्नुभयो, "तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ?" त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि यीशुले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरन्तै त्यसले दृष्टि पायो र बाटोमा यीशुको पछि पछि लाग्यो। यहाँ एउटा घटना घटेको छ। जन्मदेखि नै अन्धो मान्छे थियो। अनि यरीहोमा चाहिँ त्यो मान्छेले एउटा बाटोमा, सडकमा बसेर भिख माग्ने काम गरिरहन्थ्यो। त्यो मान्छे, उसको नाम बार्तिमै थियो। अनि उसले यसरी भिख माग्दै बस्दाखेरि, भिख माग्दै बस्दाखेरि उसले हल्ला सुनेको थियो, यीशु भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँले त मानिसहरूलाई जस्तो किसिमको रोग भए पनि निको पार्नुहुन्छ, चङ्गाई गर्नु सक्नुहुन्छ भनेर उसले धेरै यीशु ख्रिस्टको विषयमा सुनेको थियो। अनि त्यो दिन सधैँ झैँ उसले भिख मागिरहेको थियो। एउटा सडकको एउटा गल्लीमा बसेर उसले ठुलो हलचल मचेको थाहा पाउँछ, सुन्छ। अनि उसले छेउमा बसेको मान्छेलाई, औ यो के भएको, के को हल्ला हो यो भनेर सुन्दाखेरि, ओ यीशु पो यो बाटो भएर जाँदैछ भनेर उसले सुन्छ। त्यसो भन्ने बित्तिकै उसले भन्छ, हे यीशु दाउदको पुत्र, म माथि दया गर्नुहोस् भनेर कराउँदै कराउनु थाल्छ। अनि त्यो ठाउँको मान्छेहरूले त्यति बेला ऊ करायो भनेर उसलाई चुप लाग भनेर हप्काउनु थाल्छ, चुप लगाउँछ। तर यीशु टक्क अडिनुहुन्छ र त्यसलाई म कहाँ बोलाऊ भनेर यीशुले त्यो मान्छेलाई बोलाउँछ। ऊ हत्तनपत्त जुरुक्कै उठेर रमाउँदै रमाउँदै यीशु ख्रिस्टको चरणमा जान्छ। अनि यीशुले उसलाई सोध्छ, तँलाई म के गरिदिउँ? What can I do for you? Jesus asked this blind man. अनि उसको जवाब भन्छ, रब्बी भनेको चाहिँ गुरुज्यू, म दृष्टि पाउन सकौँ। यीशुले त्यसलाई भन्छ, तिम्रो विश्वासले तिमी निको भएको छ, निको पारेको छ तँलाई, अब उठेर हिँडडुल गर। अनि त्यो तुरन्तै त्यति नै बेला उठेर हिँड्न लागे। अनि उसले दृष्टि पनि पायो। अनि उसले यीशुको पछि पछि ऊ जानु थाल्यो भनेर बाइबलले वर्णन गरेको छ। मैले अस्ति भन्दै थिएँ, आश्चर्य कर्म भनेको चाहिँ प्राकृतिक नियम अथवा प्रकृतिले चाहिँ वर्णन गर्नु नसक्ने कुरालाई, वर्णन गर्नु नसक्ने काम र कार्यलाई चाहिँ आश्चर्य कर्म भनिन्छ। कतिले यसरी पनि भन्ने गर्छन्, miracle is a supernatural intervention in a natural realm. है, यो चाहिँ एकदमै अलौकिक शक्तिको प्रदर्शन, एउटा हाम्रो यो प्राकृतिक प्रकारले चाहिँ अलौकिक शक्तिको प्रदर्शन भनेर पनि भन्ने गर्छन्। के परमेश्वरले यस्तो किसिमको आश्चर्य कर्महरू अझै पनि परमेश्वरले गर्नुहुन्छ त? मैले अस्ति भन्दै थिएँ तपाईँहरूलाई कि परमेश्वरले अझै पनि त्यो आश्चर्य कामहरू यी दिनहरूमा उहाँले गर्नुहुँदैछ। हामी बाइबलमा प्राचीन कालको मण्डलीमा हेऱ्यौँ भनेदेखि प्रेरित 2:43 पदमा यसरी लेखिएको छ, हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। त्यहाँ एउटा घटना पछि है, त्यो पेन्टिकोस्टको दिनको पछाडि धेरै घटनाहरू घट्यो, धेरै आश्चर्य कामहरू भयो। प्रभु यीशु ख्रिस्टले यसरी भन्नुभयो कि विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछन्, तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन्, तिनीहरूले भूत आत्माहरू लखेट्नेछन्, है सर्पहरू समात्नेछन् र कुनै विषालु चिज पिए तापनि त्यसले तिनीहरूलाई कुनै किसिमले हानि गर्ने छैन भनेर बाइबलले बताएको छ। यीशु ख्रिस्टले यसरी पनि भन्नुभयो, मलाई विश्वास गर्नेहरूले मैले गरेको काम अनि ती भन्दा पनि बढी बढी कामहरू गर्नेछन् भनेर। जब प्रेरितहरू, जब 120 जनाले पवित्र आत्माले भरिए पेन्टिकोस्टको दिन, तब उनीहरूको जीवनद्वारा धेरै धेरै अचम्मको कामहरू हुन थाल्यो, धेरै धेरै अचम्मको कामहरू हुन थाले। अनि मानिसहरू चाहिँ मण्डलीमा बढ्दै बढ्दै आए। प्राचीन कालको मण्डली, प्रेरितहरूको समयको मण्डली, त्यति बेलाको मण्डलीले यसरी प्रार्थना गर्थे। ध्यान लगाएर सुन्नुहोस् है, एउटै मनको भएर तिनीहरू यसरी प्रार्थना गरे। प्रेरित 4 अध्यायको 29 पददेखि लिएर 30 पदसम्म यसरी लेखिएको छ। यो चाहिँ कति बेला प्रार्थना गरियो त भन्दाखेरि चाहिँ जब पत्रुस र यूहन्नालाई झेलखानामा लगेर लगाए। किन लगायो त भन्दाखेरि चाहिँ एउटा जन्मदेखि नै कुँजो मान्छेलाई चाहिँ एउटा मन्दिरमा ल्याएर भिख माग्नको निम्ति ल्याएर राखेको थियो। अनि राख्ने बेलामा चाहिँ पत्रुस र यूहन्ना त्यो भिखारीलाई, त्यो जन्मदेखिको लङ्गोडालाई चाहिँ यीशुको नाममा हिँडुल गर भनेर भनेको थियो। अनि त्यो लङ्गडा जाति भएको थियो। त्यो लङ्गडा जाति हुँदाखेरि सबैले देखेको त्यो लङ्गडाले भिख मागिराखेको त्यो देख्दाखेरि त्यो गाउँको, त्यो ठाउँको मान्छेहरू अचम्मै मानेर पत्रुस र यूहन्ना कहाँ भेला भए। अनि त्यति बेला पत्रुसले प्रचार गरे। अनि त्यसरी प्रचार गर्दा गर्दै तिनीहरूलाई झेलखानामा त्यस बेलाको हाकिमहरूले पक्रेर झेलखानामा लगाएको थियो। अनि तिनीहरूलाई भनेको थियो, तिमीहरू अब यीशु ख्रीष्टको नाममा चाहिँ तिमीहरू प्रचार गर्दै नगर्नु भनेर। तर पत्रुस र यूहन्नाले भनेको थियो, हामीले देखेको कुरा, हामीले सुनेको कुरा, गवाही, हामी एउटा साक्षी भएको कुरालाई हामी चुप लागेर बस्नु सक्दै सक्दैनौँ। हामी परमेश्वरको कुरा सुन्न कि तपाईँको कुरा, तपाईँहरूले भनेको कुरा सुन्नु, तपाईँहरूले आफै जाँच गर्नुहोस्। तब तिनीहरूलाई बिदा गरे, त्यो झेलखानामा छोडिदिए। छोडिदिएपछि तिनीहरू फर्केर गएर मण्डलीमा गएर त्यो रिपोर्ट सुनाए। उनीहरूको झेलखानामा के भयो, कसो भयो, सबै कुरा सुनाइसकेपछि जब तिनीहरू उनीहरूको बीचमा आएको सतावटको बीचमा तिनीहरूले कसरी प्रार्थना गरे, अब याद गर्नुहोस् है। हे प्रभु, तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस् र तपाईँका दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस्। तिनीहरूले भनेन, प्रभु त्यो मान्छेहरूले हामीलाई सताएको छ, तिनीहरूलाई तपाईँले कुट्नुहोस्, पिट्नुहोस्, उनीहरूलाई तपाईँले दण्ड दिनुहोस् भनेर तिनीहरूले प्रार्थना गरेन। तर के भन्दैछ भने तपाईँको दासहरूलाई, तपाईँको सेवकहरूलाई उनीहरूको अगाडि गएर अझै साहससित सुसमाचार सुनाउनको निम्ति शक्ति दिनुहोस्, साहस दिनुहोस्। अनि त्यहाँदेखि तलतिर के छ भनेदेखि, र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनुहोस्, मान्छेहरूलाई चङ्गाई गर्नुहोस्, निको पार्नुहोस्, क्यान्सरलाई चङ्गाई गर्नुहोस्, डायबिटिसलाई चङ्गाई गर्नुहोस्, अन्धालाई आँखा दिनुहोस्, लङ्गडा हिँड्नु सकोस् भनेर तिनीहरूले प्रार्थना गर्दैछ। र फेरि त्यहाँदेखि उता के भन्छ, आफ्ना पवित्र सेवक यीशुको नाउँद्वारा। कसरी अरे? यीशु ख्रीष्टको नाउँद्वारा चिन्ह र आश्चर्य कामहरू होऊन्। पुरानो अथवा प्राचीन कालको मण्डलीले यसरी प्रार्थना गरे कि चिन्ह चमत्कारहरू, चङ्गाईको कामहरू तपाईँले आफ्नो दास दासीहरूद्वारा गर्नुहोस्, यीशुको नाउँमा त्यो कामहरू गर्नुहोस् भनेर तिनीहरूले त्यसरी प्रार्थना गरे। यदि हामी प्रेरितको कर्मलाई हाम्रो मण्डलीको नमुना भनेर हामी सम्झन्छौँ भनेदेखि हामीले पनि यसरी प्रार्थना गर्नुहुन्छ हुँदैन भन्नुहोस् त? है, हे परमेश्वर पिता, तपाईँले हाम्रो पास्टरहरूलाई, मण्डलीको प्रचारकहरूलाई, मण्डलीको लिडरहरूलाई तपाईँको वचन साहससित बोल्नलाई सामर्थ र शक्ति दिनुहोस्। अनि तपाईँले आफ्नो हात फैलाएर है तपाईँले चिन्ह चमत्कार र चङ्गाईको कामहरू गर्नुहोस् प्रभु भनेर हामीले प्रार्थना गर्नु मिल्छ मिल्दैन? मिल्छ मिल्दैन भन्नुहोस् त? भने तपाईँलाई जसले चाहिँ चिन्ह चमत्कारहरू हुँदैन, अहिले प्रेरितको कामबाट भइसक्यो, अब यता हुँदैन भनेर कतिजनाले भन्ने गर्छन्। तर प्रभुलाई धन्यवाद होस्, हामीले त्यसरी प्रार्थना गर्नु सक्छौँ। अनि जब हामीले त्यसरी प्रार्थना गर्छौँ भनेदेखि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि त्यो काम मण्डलीमा गर्नु सक्नुहुन्छ। आमेन। मैले अस्ति नै तपाईँलाई भने, यदि मण्डलीमा आएका विश्वासीहरू, मान्छेहरू निको हुँदैन भनेदेखि, चङ्गाई हुँदैन, उनीहरूलाई हृदयमा शान्ति मिल्दैन भनेदेखि हामी मण्डली भएको के काम भएर हो कि होइन भन्नुहोस् त? परमेश्वरले त्यो काम गर्नु सक्नुहुन्न भने हामी मण्डली भएको, जीवित परमेश्वरको मण्डली भएको के काम पर्यो र हामीलाई? अनि त्यहाँदेखि फेरि यिनीहरूले त्यसरी प्रार्थना गरे। यहाँ 31 पदमा यसरी लेखिएको छ, तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो। तिनीहरूको प्रार्थना कस्तो चाहिँ थियो पनि मलाई थाहा छैन, त्यो हल्लियो।
र तिनीहरू सबैजना पवित्र आत्माले भरिए। तिनीहरू पवित्र आत्माले भरिए। याद राख्नुहोस् विश्वासीहरू, यो मान्छेहरू पेन्टिकोसको दिनमा पनि पवित्र आत्माले भरिसकेको थियो, भरिसकेको थियो। अनि ती मान्छेहरू फेरि पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। हालेलुया। तिनीहरूले परमेश्वरको वचन चाहिँ साहससित बोल्न थाले। अनि यसरी गरेको प्रार्थनाको जवाबमा, यो गरेको प्रार्थनाको उत्तरमा हामी प्रेरित 5 अध्यायको 12 पददेखि लिएर 16 पदसम्म पढ्यौँ भनेदेखि हामी के पाउँछौँ भनेदेखि चाहिँ मण्डलीमा मानिसहरू थपिए। हामी त्यो पद पढ्नेछौँ। प्रेरित कर्म 5 अध्यायको लाई हामी पढ्नेछौँ। अलिकति म 12 पददेखि पढ्दैछु। तब प्रेरितहरूका हातबाट धेरै चिन्हहरू र आश्चर्य कर्महरू जनताका बीचमा हुन लागे र तिनीहरू सबै सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए। तर अरूहरूमध्ये कसैको पनि तिनीहरूसँग मिल्न आउने आँट भएन, तैपनि मानिसहरूले तिनीहरूलाई आदर गर्थे। प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन बढी थपिन लागे। तिनीहरूले यो प्रार्थना गरे पश्चात के भयो अरे? कम्प आयो, त्यहाँ भूकम्प आयो। भूकम्प मात्र होइन, तर त्यहाँ मानिसहरू थपिन थाले। यहाँसम्म कि मानिसहरूले सडकमा बिरामीहरूलाई ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई लोटाइराखे। यरूशलेमका वरिपरिका सहरबाट पनि धेरै मानिसहरूले बिरामीहरू र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे। हालेलुया। सबैले भन्नु, सबै निको हुन्थे भनेर। उनीहरूले त्यसरी प्रार्थना गरिसकेपछि मण्डलीमा मानिसहरू थपिए। प्रिय मित्र, है, मण्डली कसरी बढाउनु पर्छ भन्ने कुरा चाहिँ के रहेछ? प्रार्थना। मण्डलीको प्रार्थना। याद राख्नुहोस्, यो हाम्रो मण्डलीको विश्वासीलाई नहोला, तर यदि हामीले अरूको मण्डलीबाट फकाई फुलाई ल्याएको विश्वासीहरूलाई हामीले ल्यायो र मण्डली बढायो भनेदेखि त्यसरी नै फेरि पनि एक दिन जान्छ। जुन विश्वासी एउटा मण्डलीदेखि अर्को मण्डलीमा जान्छ नि, त्यो विश्वासी अर्को मण्डलीमा गएर पनि अडिँदैन हतपत। याद राख्नुहोस् त्यो। तर त्यहाँ कसरी थपिए त? प्राचीन कालको मण्डलीका विश्वासीहरू कसरी थपिए भन्दाखेरि चाहिँ त्यस बेलाको मण्डलीमा भएको विश्वासीहरूले गरेको प्रार्थनाद्वारा। अनि त्यो प्रार्थनाद्वारा त्यहाँ धेरै चिन्ह चमत्कार र आश्चर्य कामहरू, चङ्गाईको कामहरू भए। यतिसम्म कि पत्रुस हिँड्दाखेरि उसको छाया लागोस् भनेर, उसको छायाले, पत्रुसको छायाले चाहिँ रोगी बिमारी माथि लागोस् भनेर बिमारीहरूलाई खाटहरू समेत नै ल्याएर पत्रुस हिँड्ने बाटोमा राखिदिन्थे र तिनीहरू सबैजना निको हुन्थे। अनि भूत आत्माले सताएकाहरूले तिनीहरू छुटकारा पाउँथे। अनि हामी प्रेरित 4:4 पदमा पढ्यौँ भनेदेखि त्यहाँ मान्छेहरू दिन प्रतिदिन बढ्दै बढ्दै गएको कुरालाई हामी बाइबलमा देख्छौँ। विश्वास गर्नेहरूको संख्या 5000 भयो भनेर हामी प्रेरित 4:4 पदमा हामी हेर्न सक्छौँ। मिराकल। प्रेरितहरूले येशू ख्रीष्टले गरेको आश्चर्य कर्मलाई हेरेको थियो, देखेको थियो, उनीहरू गवाही थिए। तर त्यति मात्र होइन, तर जब तिनीहरूले येशूको विषयमा प्रचार गरे, उनीहरूको मुखले मात्रै प्रचार गरेन, तर कामले पनि तिनीहरूले प्रचार गरेको कारणले गर्दाखेरि त्यस बेलाको मण्डलीमा वृद्धि हुँदै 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 आएको थियो। प्रिय मित्र, एउटा अचम्मको काम छ। म तपाईँलाई यो पोइन्ट म मेरो अन्तिममा राखेको थिएँ, तर म भ्याउँदिनँ होला भनेर म अगाडि नै भन्न चाहन्छु। तिमोथी बिमारी थिए, अनि अरू पनि थुप्रै प्रभुको दास दासीहरू नयाँ नियमलाई हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ बिमारी थिए। कतिले भन्ने गर्छन् पाउल आफै पनि बिमारी थियो भनेर, तर कतिको त्यस भनाइमा बेग्लै छ भनाइ। जे होस्, बिमारीहरू त्यस बेलाको विश्वासीहरू पनि थिए। तब पाउलले गएर तिनीहरूलाई किन चङ्गाई गरेन त?
तपाईँले देख्नुहुन्छ ब्रदर दिनाकरणको जीवनमा, उहाँको सेवकाईमा, उहाँले त टिभीमा प्रार्थना गर्दाखेरि पनि कहाँ कहाँको मान्छेहरू जाति भएको छ। बुझ्नुभयो? हाम्रो ब्रदर एसआर मनोहरको जीवनमा, उहाँको सेवकामा धेरै धेरै मान्छेहरू बिमार जाति भए, उहाँ आफै हार्ट सर्जरी गर्नु पर्यो। ब्रदर दिनाकरण आफै बिमारी हुनुहुन्थ्यो, सिकिस्तै बिमारी हुनुहुन्थ्यो, अन्तसम्म नै उहाँ बिमार भरेर उहाँ प्रभुमा सुत्नु पनि भयो। किन चाहिँ होला त? यसो मलाई पनि यो प्रश्न आउँथ्यो। मलाई एकपल्ट जोन अस्टिन भन्ने प्रभुको दास, जोएल अस्टिनको बाउ, दिल्लीमा गएर प्रचार गर्यो अरे। हाम्रो पास्टर बेन्जामिन बस्नेत जो जयगाउँमा हुनुहुन्थ्यो, उहाँले मलाई भन्नुभएको, मान्छेहरू जाति भएर निको भएर उफ्रेर कराएर अरे त्यहाँ। फेरि उहाँ आफै चाहिँ, जोन अस्टिन आफै चाहिँ यहाँ लिभर हो कि के को बिमार भएर उहाँ प्रभुमा सुत्नुभयो। You see how it can be? यो कसरी चाहिँ हुन सक्छ होला त? कसरी हुन सक्छ होला? आफूलाई चाहिँ आफैले चङ्गाई गर्नु नसक्ने, अरूलाई चाहिँ चङ्गाई गर्ने। हाम्रो पास्टर भिक्टर मुक्तानको मिनिस्ट्रीमा धेरै चङ्गाईको कामहरू हुन्छ, धेरैजनाले चङ्गाई पाएका छन् उहाँको सेवकाईमा, तर उहाँ आफै चाहिँ इन्सुलिन लाउनु पर्छ, बिमारी हुनुहुन्छ। किन होला यो? Why, why, why? धेरै प्रश्नहरू यस्तो आउँछ जो हाम्रो हातमा छैन। यो हामीले सायद स्वर्गमै गएर पनि यसको जवाबहरू पाउन सक्छ होला। म आफै पनि भन्छु तपाईँलाई, म अरूको निम्ति बिमारीको निम्ति प्रार्थना गरिदिन्छु, मेरो आफ्नो चाहिँ ढाड दुखेर कहिले कस्तो हुन्छ, किन होला? सायद एउटा सानो प्रश्नको जवाब चाहिँ किन होला भनेदेखि चाहिँ चङ्गाई गर्ने है, त्यो कोही निको भयो भनेदेखि त्यो निको पार्ने चाहिँ को हुनुहुन्छ लु भन्नुहोस् त? त्यो प्रार्थना गरिदिने मान्छे हो कि को हो लु भन्नुहोस् त? को हो अरे? फेरि पनि सोध्छु, I am going to ask the question again. जब हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्दाखेरि कोही मान्छे बिमारी जाति हुन्छ, अनि जाति गर्ने मान्छे, खास जाति गर्ने स्रोत चाहिँ को हुनुहुन्छ लु भन्नुहोस् त? त्यो मान्छे हो कि को हो? परमेश्वर हुनुहुन्छ। हामी त सोते मात्रै हौँ। सोते भनेको थाहा भयो नि तपाईँलाई, होइन? यसो गरेर फु गरेर फुक्दाखेरि चाहिँ हावा त्यहाँबाट गएर आगो बल्छ। तपाईँ र हामी चाहिँ परमेश्वरको शक्तिलाई अर्को व्यक्तिमा सार्ने एउटा सोते, अब मध्यम भन्छ नेपालीमा, इङ्ग्लिसमा मिडियम भन्छ, तर हाम्रो गाउँले भाषामा चाहिँ सोते भनौँ न, सोते जस्तो मात्रै हौँ। त्यसैले गर्दाखेरि त्यो व्यक्ति बिमारै होला, तर अर्को व्यक्तिको विश्वासले गर्दाखेरि ऊ निको भएको हुन्छ। बुझ्नुभयो? चङ्गाई गर्ने चाहिँ मानिस होइन, आश्चर्य कर्म गर्ने, अचम्मको कामहरू गर्ने, है, अचम्म अचम्मको कामहरू गर्ने चाहिँ मानिस होइन, तर परमेश्वर हुनुहुन्छ। परमेश्वरले त्यो काम गरेको कारणले गर्दाखेरि को व्यक्तिलाई कहाँनिर कसरी चङ्गाई गर्नुपर्ने त्यो उहाँको हातमा छ, अनि त्यो व्यक्तिको विश्वासमा पनि भर पर्दछ। यस कारणले गर्दाखेरि प्रिय हो, तपाईँले यो याद राख्नुहोस् कि परमेश्वरले आजको दिनमा पनि चङ्गाई गर्नु सक्नुहुन्छ। आजको दिनमा पनि तपाईँको जीवनद्वारा पनि उहाँले चिन्ह चमत्कार र आश्चर्यको कामहरू उहाँले प्रशस्तै मात्रामा गर्नु सक्नुहुन्छ। हालेलुया, हालेलुया। सबैभन्दा ठुलो आश्चर्य कर्म चाहिँ, सबैभन्दा ठुलो आश्चर्य कर्म चाहिँ हाम्रो नयाँ जन्म हो। यो नयाँ जन्म भन्ने कुरालाई चाहिँ न त केमिस्ट्रीले, न त फिजिक्सले, न त बायोलोजीले, न त जोग्राफीले, केले पनि वर्णन गर्नु सक्दैन। बुझ्नुभयो? भन्नुको मतलब हाम्रो बाजे बोजूहरू जतिजनाले यो भाषा बुझ्नु भएन, तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ तपाईँले यीशुलाई विश्वास गरेर उद्धारकर्ता र मुक्तिदाता भनेर चाहिँ तपाईँले जुन उद्धार र मुक्ति पाउनुभयो, जुन शान्ति हृदयमा एकदम पाउनुभयो, म आज मेरो शरीर मरेर गए पनि म स्वर्गीयमा जानेछु, मेरो आत्मा चाहिँ भनेर जुन निश्चयता तपाईँले पाउनुभयो, त्यो कुरालाई चाहिँ धेरै पढेर लेखेको पढेको मान्छेले वर्णन गर्नु सक्दैन त्यो कुरालाई। अनि त्यो चाहिँ आश्चर्य कर्म हो। एउटा व्यक्ति अन्धकारको शक्तिभित्र रहेर मृत्युतिर, नरकुण्डतिर जाँदै गरेको व्यक्तिले चाहिँ पश्चाताप गरेर परमेश्वरतिर फर्केर आएर स्वर्गीय राज्यमा जानु चाहिँ मिराकल हो। हालेलुया। पावलले एक दुई ठाउँमा यसरी लेखिएको छ, एफिसी 4:8 पदमा यसरी लेखेको छ, किनकि एकपल्ट तिमीहरू अन्धकार थियो, तर अब प्रभुमा तिमीहरूले उज्यालो भयो। That is a miracle. हामी एकपल्ट अन्धकारमा थियौँ है। हामी अन्धकारमा हुँदाखेरि देवी देवताले यसो गएर औ एउटा ठुलो ढुङ्गा देख्यो, त्यो ढुङ्गाको एउटा चुच्चो न चुचो गणेशको सुर जस्तो देख्यो, त्यसलाई हामी पुज्न थाल्थ्यौँ। किनभनेदेखि दोस्रो कोरिन्थी 4:4 पद अनुसार हाम्रो आँखालाई चाहिँ संसारको देवले हामीले साँचो परमेश्वरलाई चिन्न नसकोस् भनेर बन्द गरेर राखिदिएको थियो अनि हामी अन्धकारमा थियौँ। तर परमेश्वरले त्यो पट्टी हाम्रोबाट खोलिदिनु भयो अनि हामीले देख्न सक्यौँ, ए हो, यो देवी देवताले त हामीलाई त स्वर्ग लाने होइन रहेछ त भनेर हामीले चाल पाएर येशूलाई विश्वास गर्यौँ। यो मदपान गरेर हिँड्ने, रन्डीबाजी गरेर हिँड्ने, लत्ता छोडेर हिँड्ने मानिसहरूले पनि आज येशू ख्रिस्टलाई ग्रहण गरेर विश्वास गरेर आज त्यो जीवनलाई त्यागेर या नयाँ जीवन, नयाँ चोला धारण गरेर परमेश्वरमा जीवन बिताइराखेका धेरै उदाहरणहरू छन् है, धेरै उदाहरणहरू छ। मर्नै आँटिसकेको, सायद हाम्रो यहाँ हाम्रो बिर्ख दाजु, बिर्ख तामाङ दाजुको गवाई हामीले सुन्नु पर्यो, उहाँले त्यति भन्नुहुन्न, तर हामीले अरूबाट सुन्दाखेरि चाहिँ उहाँ एकदमै मथु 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 हुनुहुन्थ्यो अरे, हो दाजु भन्दा अप्ठ्यारो हुन्न नि। तर प्रभु येशू ख्रिस्टलाई याद राख्नुहोस्, रक्सीमा लत बसेको एडिक्ट भएको व्यक्तिले हतपत रक्सी छोड्नु सक्दैन जबसम्म परमेश्वरको शक्ति बिना चाहिँ त्यो रक्सी त्यसै छोड्नु सक्दैन। त्यस्तो व्यक्तिले जब प्रभु येशू ख्रिस्टलाई पाउनुभयो, उहाँले त्यो बन्धनबाट उहाँले छुटकारा पाउनुभयो अनि आज एकदमै राम्रो प्रकारले परमेश्वरको सेवकाई उहाँले गरिराख्नु भएको छ। त्यो आश्चर्य कर्म हो, आश्चर्य कर्म हो। ड्रग एडिक्ट्सहरू मर्ने बेलासम्म है, मर्नु आँटिसकेको मान्छेहरू, ड्रग्स एडिक्ट्सहरूले चाहिँ ड्रग्स बिना बस्नै सक्दैन। अब म आफैले खाएको छुइनँ, कस्तो हुन्छ मलाई थाहा छैन, तर अरूको भनाइ अनुसार चाहिँ त्यो खाएन भने चाहिँ सिक गरे क्या त्यो उनीहरूको भाषामा चाहिँ सिक भयो अरे। हो भाइ, हो, त्यो भएको बेलामा जिउ त्यसै दुखेर आउँछ अरे, उनीहरूलाई सक्दै सक्दैन अरे। तर त्यस्तो व्यक्तिहरूले पनि येशू ख्रिस्टलाई विश्वास गरेर उद्धारकर्ता र मुक्तिदाता बनिकन विश्वास गरेर उनीहरूले त्यस कुराबाट पनि छुटकारा पाएको छ। म कोलोसी 1 अध्यायको 13 पदलाई म पढ्नेछु। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भयो। अन्धकारको राज्यभित्र हामी थियौँ, तर प्रभु येशू ख्रिस्ट परमेश्वरको पुत्रले चाहिँ हामीलाई चाहिँ त्यो अन्धकारको राज्यबाट चाहिँ ज्योतिको राज्यमा सार्नुभयो। अनि that is a miracle. त्यो चाहिँ आश्चर्य कर्म हो, अचम्मको काम हो। हाम्रो आफ्नो शक्तिले, हाम्रो आफ्नो बलले हामी त्यहाँ सर्नु सक्ने थिएनौँ, तर प्रभु येशू ख्रिस्टले हामीलाई त्यहाँबाट सार्नुभयो। त्यसकै कोलोसी 1:22 पदमा यसरी लेखिएको छ, इङ्ग्लिसमा राम्रो लेखिएको छ, once you were alienated from God भनेको चाहिँ एकपल्ट एक समय तिमीहरू परमेश्वरदेखि टाढो थियो, परमेश्वरबाट तिमीहरू बिरानो थियो, परमेश्वरबाट तिमीहरू अलग थियो, and were enemies in your mind because of your evil doer. र तिमीहरूले गरेको दुष्ट कामहरूको कारणले गर्दाखेरि तिमीहरू परमेश्वरको शत्रु थियो त्यति बेला। But now he has reconciled you by Christ's physical body through death to present you holy in his sight. तर आज येशू ख्रिस्टको मृत्युद्वारा तिमीहरूलाई चाहिँ परमेश्वरले चाहिँ उहाँको नजरमा चाहिँ एउटा मिलाप गराउनु भएको छ। परमेश्वरको शत्रु थियौँ, परमेश्वरदेखि टाढा थियौँ, परमेश्वरदेखि हामी अलग थियौँ। त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले मिलाप गराउनु भयो। सबैभन्दा ठुलो आश्चर्य कर्म त्यो हो। प्रिय मित्र, हाम्रो शरीरको चङ्गाई परमेश्वरले गर्नुहुन्छ, तर यो चङ्गाई गरेको शरीर एक दिन न एक दिन मर्नुपर्छ, सिधिन्छ, सकिन्छ। हामीले अनेक किसिमको आश्चर्य कर्महरू देख्छौँ संसारभरि नै, तर सबैभन्दा ठुलो आश्चर्य कर्म चाहिँ तपाईँले येशू ख्रिस्टलाई विश्वास गरेर उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गरेर नयाँ जन्म पाउनु चाहिँ सबैभन्दा ठुलो आश्चर्य कर्म हो। हालेलुया, हालेलुया। यो भन्दा ठुलो आश्चर्य कर्म अरू केही पनि छैन। हो, परमेश्वरले आज पनि चङ्गाई गर्नुहुन्छ, तपाईँको शरीरलाई चङ्गाई गर्नुहुन्छ, तपाईँको छिमेकीलाई चङ्गाई गर्नुहुन्छ। अब यो मार्बल जस्तो यो आँखाले, मेरै आँखाले धेरै आश्चर्य कर्महरू देखेको छु, अचम्म अचम्म कामहरू देखेको छु मैले। विज्ञानले वर्णन गर्नु नसक्ने कामहरू मेरो आँखाले प्रशस्तै मात्रामा देखेको छु। अनि मेरै जीवनमा पनि त्यस्ता धेरै धेरै घटनाहरू घटेको छ, धेरै घट्यो। अचम्मै लाग्दो, मेरो श्रीमतीको हातमा नङ थिएन मैले बिहा गर्ने बेलामा। म हिजो अस्ति भन्दै थिएँ कुनै कसलाई, यदि मैले उसको हात छामेर बिहा गरेको भए सायद उसलाई मैले बिहा पनि गर्ने थिएन होला भनेर। तर तपाईँले देख्नुहुन्छ 29 वर्षको उमेरसम्म उसकोमा जन्मदेखि नै उसकोमा नङ भएको थाहा थिएन, तर 29 वर्ष पछाडि उसको हातमा नङ आयो। अहिले तपाईँले उसको नङ हेर्नुभयो भनेदेखि यति राम्रो, अहिले त्यो नङ देख्यो भनेदेखि सेलेकै हुन्छु म, यति राम्रो नङ। त्यो एउटा miracle, that was a miracle, that was a medical miracle भनौँ न है। त्यो मैले मात्रै होइन, तर यहाँ चाल पाउनेहरू उसकै दाजुभाइ दिदीबहिनीहरू थुप्रै छ, बाबुआमा पनि यहाँ छ, सबैलाई थाहा छ यो कुरा। आश्चर्य कर्म भनेको यो हामीले धेरैचोटि आश्चर्य कर्म छ, आकाशमा एकदमै स्वर्गीयदूत उडेको, यीशु ख्रीष्ट सेतो वस्त्र लाएर माथिबाट झरेको देख्नुलाई मात्रै भन्छौँ। तर तपाईँको जीवनमा दिन प्रतिदिन परमेश्वरले आश्चर्य काम गरिराखेको हुन्छ। थाहा छ तपाईँलाई, तपाईँ गाडी चलाउँदै गएको होला, तपाईँ केही नभई यहाँ आइपुग्नुभयो। के थाहा परमेश्वर तपाईँको साथमा नभएको भएदेखि जुन गाडी तपाईँको आउनुपर्ने थियो त्यो गाडी ठ्याक्कै त्यति बेला नै आएर तपाईँलाई हिर्काउने पो थियो कि। कि त परमेश्वरले तपाईँलाई अलिकति ढिलो गराउनु भयो, कि त परमेश्वरले तपाईँलाई अलिकति छिटो गराउनु भयो। मेरो जीवनमा नियर मिसहरू, एक्सिडेन्टको एकदमै नियर मिसहरू धेरै धेरै भएको छ। परमेश्वरले जोगाउनु भयो, बचाउनु भयो। है, कहिलेकाहीँ तपाईँले गाडी चलाउँदै जाँदाखेरि रातोमा, है, रातो लाटमा तपाईँ काट्नुहुन्छ, काटिसकेपछि ढुक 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 हुन्छ। तर परमेश्वरले तपाईँलाई त्यस्तोमा जोगाउनुहुन्छ, बचाउनुहुन्छ। दिन प्रतिदिनको जीवनमा तपाईँले थाहा नपाएको बेलामा कैयौँचोटि तपाईँलाई थाहा हुँदैन परमेश्वरले तपाईँलाई कसरी बचाउनु भयो, कस्तो परिस्थितिबाट बचाउनु भयो, किनभने हामीले देख्दैनौँ। तर परमेश्वरले त्यो आश्चर्य कर्म अहिले पनि गर्नुहुन्छ, अझै पनि गर्नुहुँदैछ, अनि अझै आउँदो दिनमा पनि गर्नुहुन्छ। अनि त्यो आश्चर्य कर्ममा हामी बाँचिरहेका छौँ। हालेलुया। आउनुहोस् हामी आँखा बन्द गरौँ।